यो लोकसेवा लडेर जबरजस्ती नियुक्त गरेको होइन नि, उहाँ त आएसँगै जाने हो। यत्रो देशको सारा नेपालको नेतृत्व गरेर सरकारको नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफूले चाहे अनुसारको एउटा स्वकीय पनि राख्ने अधिकार छैन त, होइन? 50-60 जना विगतका प्रधानमन्त्रीहरूले राखेका थिए, उहाँले जम्मा चाहिँ 20-22 जना पनि राख्नु भएको छैन। चाहिँ आफूलाई मन परेको, आफूलाई सहयोग गर्ने, आफ्नो कामहरू फुकाउने, गाँठोहरू फुकाउने मान्छे राख्ने अधिकार छैन भन्नुहोस् त। त्यो शब्द नै स्वकीय, निजी, आफूलाई कम्फर्ट हुन राख्ने मान्छे चाहिँ त्यो रूपमा यति साह्रो विवाद गर्नु हुँदैन थियो। तर हामी सबैले यसलाई बढी उचालेर अलिकति प्रधानमन्त्रीज्यूको स्वाभिमानमा पनि चोट पुर्यायौँ कि, दुःख दियौँ कि, प्रधानमन्त्रीज्यू साँच्चीकै त्यति आफ्नो चाहेको स्वकीय राख्न नपाउने हो र? उहाँको होइन, उहाँको श्रीमती राखेको भन्ने कुरा पनि के हो भने आदर्शजीले राखेको होइन क्या, सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको।
गरेको सहसचिव सरहको पदमा।
र त आदर्शजीको श्रीमती विगत धेरै वर्षदेखि सम्माननीयज्यूलाई प्रधानमन्त्री नहुँदै विगतदेखि नै सहयोग गरिरहेको।
अब आज एनआरएनएहरूको पनि छलफल थियो, विदेशमा बसेका नागरिकहरूले पनि समानुपातिकसम्म भोट गर्न पाउने व्यवस्था मिलाइदिनु पर्यो भनेर उहाँका नागरिकहरूले पनि भनिरहेका थिए। तपाईँहरू पनि लागिराख्नु भएको थियो, के हुँदैछ, के भयो?
आजको खास गरेर त अब एनआरएनहरू विभिन्न गुट उपगुटमा फुटिरहेको सन्दर्भमा, छुट्टा छुट्टै एनआरएन जस्तो देखिरहेको सन्दर्भमा यो एउटा एनआरएनहरूको लागि र विदेशमा रहेका नेपालीहरूको लागि एउटा ऐतिहासिक दिन पनि हो र विशेष एकता भेला उहाँहरूले आज गर्नुभयो र एकतामा चाहिँ नि उहाँहरूले हस्ताक्षर पनि गर्नुभयो। अब गैर आवासीय नेपाली सङ्घ चाहिँ एक ढिक्का भएको छ र हामीले पनि अब विगतदेखि नै एनआरएनए चाहिँ फुट्नु हुँदैन, तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँहरूलाई भनिरहेका थियौँ, आग्रह गरिरहेका थियौँ र सबै एनआरएनएको जोडबलमा र एक हिसाबले हाम्रो चाहिँ नि साथ सहयोगमा पनि आज उहाँहरू सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर म स्वयं को चाहिँ नि रोहबरमा उहाँहरूले चाहिँ आज एकतामा हस्ताक्षर गर्नुभएको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। मुख्य गरेर अब अलि बढी चाहिँ नि राजनीति हस्तक्षेपबाट एनआरएनए पनि प्रभावित रहेको थियो, त्योभन्दा माथि उठ्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई महसुस पनि भएको छ र उहाँहरूले यो एकतालाई दिगो रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब सधैँ एकताबद्ध भएर अगाडि बढ्ने उहाँहरूको प्रतिबद्धता छ। यसरी अगाडि बढ्दाखेरि पक्कै पनि एउटा सजिलो के हुन्छ भनेदेखि गैर आवासीय नेपाली सङ्घहरू जो जो जहाँ जहाँ जसरी रहनु भएको छ उहाँहरूको माग, उहाँहरूको मुद्दा, उहाँहरूको इस्यु, उहाँहरूको नेपालप्रतिको माया अझ बढी चाहिँ प्रगाढ हुन्छ र यसले एउटा चाहिँ थप गहनता सृजना गर्छ र उहाँहरूले उठाउनुभएका जस्तो नागरिकताको विषयहरू, त्यस्तै गरेर अब भोटिङ राइट्सका कुराहरू, त्यो सन्दर्भमा यो सरकारले खास गरेर विदेशमा रहेका नेपालीहरूले मत हाल्न पाउने कुराहरूको अधिकारका लागि सरकारले मेहनत गरिरहेको छ, प्रयास गरिरहेको छ। त्यसलाई हामी कतिको सार्थकतामा अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी काम गर्दैछौँ, त्यसलाई अझ नजिक नजिक पुर्याउन खोजिरहेका छौँ र त्यसमा हाम्रो प्रयास जारी छ। नागरिकताको पनि इस्युहरू उहाँहरूले उठाउनु भएको छ।
एकपटकको नेपाली सधैँको नेपाली भन्ने।
होइन, त्यो त एकपटकको नेपाली सधैँको नेपाली भइ नै हाल्छ, तर उहाँहरूले अरू जुन चाहिँ अधिकारका कुराहरू गर्नुभएको छ त्यो अधिकारलाई सुनिश्चित गर्ने कुराहरूमा पनि सरकारको तर्फबाट हाम्रो प्रयास, इमान्दारी प्रयास रहन्छ।
मन्त्रीज्यू अन्तिममा अब एउटा अब जस्तो यत्रो जेनजीको बलिदानबाट यत्रो सरकार बन्यो, सरकार बनिसके पछाडि यहाँहरू मन्त्रीमा नियुक्त हुनुभयो, तर प्रधानमन्त्रीको स्वकीयले चाहिँ आफ्ना चाहिँ नै आफन्तहरूलाई चाहिँ नै विभिन्न ठाउँमा भर्ती गर्नुभएको विषयले चाहिँ चर्चा भयो, यो चाहिँ के हो मन्त्रीज्यू?
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो इस्यु आएपछि एक त उहाँले जुन नियुक्त गरेको सबैलाई फिर्ता पठाइसक्नु भएको छ, तर यसमा यति धेरै विवाद आउन जरुरी थियो जस्तो मलाई लाग्दैन। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने स्वकीय भन्ने बित्तिकै त्यो निजी हो। निजी भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई को प्रति विश्वास लाग्छ, को प्रति भर लाग्छ, कोसँग सजिलो हुन्छ, खाना पकाउनेदेखि खानेदेखि औषधि किन्नेदेखि औषधि किन्न पठाउने लगाउने लुगाहरूदेखि लिएर अथवा अरू कुराहरू अथवा दैनिक प्रधानमन्त्रीले गर्नुपर्ने कामका कुराहरू अथवा उहाँका सेड्युलका कुराहरू, सबभन्दा बढी प्रधानमन्त्रीलाई को सबभन्दा सजिलो हुन्छ? स्वकीय निजी भन्ने बित्तिकै त्यो निजीको शब्दको त अर्थ छ नि।
होइन, स्वकीयले पनि फेरि आफन्तहरूलाई चाहिँ नियुक्त गरेको विषय चाहिँ
सुन्नु न, होइन होइन होइन, स्वकीयले आफू नियुक्त गरेको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले नियुक्त गरेको हो। र सम्माननीय प्रधानमन्त्रीज्यूले जो जसलाई नियुक्त गर्नुभयो उहाँहरूलाई कम्फर्टेबल लागेर, सजिलो लागेर, जसलाई काम लगाउन सकिन्छ, काम अराउन सकिन्छ, जसबाट सहयोग लिन सकिन्छ, आफूलाई सजिलो हुने पो गराउने हो त, होइन र? निजी भनेको त त्यो हो नि। अनि जहिले त्यो आउँछ आफू आएसँगै आउँछ र आफू गएसँगै त्यो पनि जान्छ। सरकारी पद जस्तो होइन यो के, सरकारी पद जस्तो लोकसेवा लडेर आउने कुराहरू होइन। कतिपय व्यक्तिगत सम्बन्धहरू कस्तो हुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफूलाई कम्फर्टेबल हुने व्यक्ति राख्ने हो। त्यसैले यो इस्युलाई चाहिँ अलिक बढी उठाइयो जस्तो लाग्छ क्या। र त्यसले गर्दाखेरि कतिपय सम्माननीय प्रधानमन्त्रीज्यूको स्वाभिमानमा समेत चाहिँ उहाँलाई दुःख लाग्यो होला भन्ने लाग्छ क्या। सामान्य एउटा चाहिँ नि प्रधानमन्त्रीले आफूलाई उपयुक्त लागेको, आफूलाई सहयोग गर्ने, दिनानुदिन सहयोग गर्ने, फेरि उहाँले राखेका मान्छेहरू अहिले फुत्त अहिले राखेका मात्रै होइनन्, वर्षौँदेखि एक किसिमले भोलन्टियरली पनि आफ्नो व्यक्तिगत उसमा पनि सहयोग गरिरहेका व्यक्तिहरू थिए कि। जस्तो तपाईँहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा औषधि किन्न पठाउनु पर्यो भने नयाँ मान्छे आएर ल्याउने औषधि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई कसैलाई चाहिँ विवाहमा प्रधानमन्त्री जाने कुरा त हुँदैन सबै विवाह, कसैलाई केही सानो उपहार पठाउनु भने त्यो उपहार पठाइ लगिदिने मान्छे, केही सामान ल्याउनु पर्यो त्यो ल्याइदिने मान्छे, त्यो मान्छे त तपाईँ हाम्रै पनि घर परिवारमा होइन चिनेको, थाहा पाइरहेको, सबभन्दा नजिक भइरहेको मान्छेसँग काम लिन सजिलो हुन्छ नि। कहाँ कहाँ को को नयाँ मान्छेलाई उहाँले कुन औषधि खानुहुन्छ, उहाँलाई कुन खाना मनपर्छ, उहाँको सेड्युलहरू को को छन्, उहाँका आफन्तहरू को को छन्, व्यक्तिगत सहयोगको लागि त घुलमिल भएकै मान्छे चाहियो नि। त्यसैले फेरि प्रधानमन्त्रीज्यू 2-3 महिना 4 महिनापछि त अर्को सरकारलाई धेरै जाने हो। त्यसैले यो कुरामा अलिकति बढी उहाँको स्वाभिमानमाथि नै कतिपय कुरामा चोट परेन, चोट होइन, उहाँको स्वाभिमानमाथि नै चोट पर्ने गरेर अलिकति बढी उचालियो कि यतातिर ध्यान पुर्याउने हो कि।
भनेको जति हो त्योभन्दा धेरै उचालियो।
यत्रो देशको सारा नेपालको नेतृत्व गरेर सरकारको नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन आफूले चाहे अनुसारको एउटा स्वकीय पनि राख्ने अधिकार छैन त होइन। 50-60 जना विगतका प्रधानमन्त्रीहरूले राखेका थिए, उहाँले जम्मा चाहिँ 20-22 जना पनि राख्नु भएको छैन। एउटा प्रधानमन्त्री कहाँ कति मान्छे आउँछन् भन्नु न। चाहिँ आफूलाई मन परेको, आफूलाई सहयोग गर्ने, आफ्नो कामहरू फुकाउने, गाँठोहरू फुकाउने मान्छे राख्ने अधिकार छैन भन्नुहोस् त। तपाईँलाई अहिले भनौँ, अहिले प्रधानमन्त्रीजीलाई कसले भात पकाएर खुवाउनुहुन्छ होला? अहिले प्रधानमन्त्रीज्यूको औषधि खानु पऱ्यो भने कसले हेर्छ होला? अथवा प्रधानमन्त्रीज्यूको कार्यक्रमका सेड्युलहरू चाहिँ उहाँको अनुकूल रूपमा जाने हिसाबमा कसले हेर्छ होला? यस्तो कुराहरू चाहिँ के भने देशका कत्रा कत्रा गम्भीर सवालहरूमा प्रधानमन्त्रीज्यू चिन्तित भइरहेको बेला प्रधानमन्त्रीको सामान्य दैनिकी चलाउने त्यो शब्द नै स्वकीय, निजी, आफूलाई कम्फर्ट हुन राख्ने मान्छे चाहिँ त्यो रूपमा यति साह्रो विवाद गर्नु हुँदैन थियो। तर हामी सबैले यसलाई बढी उचालेर अलिकति प्रधानमन्त्रीज्यूको स्वाभिमानमा पनि चोट पुर्यायौँ कि, दुःख दियौँ कि, प्रधानमन्त्रीज्यू साँच्चीकै त्यति आफ्नो चाहेको स्वकीय राख्न नपाउने हो र। र तपाईँलाई एउटा भनौँ, आदर्शजीले आफ्नो मनोमानी ढङ्गले मान्छेहरू राख्नु भएको पनि होइन, होइन होइन, उहाँको उहाँको श्रीमती राखेको भन्ने कुरा पनि के हो भने आदर्शजीले राखेको होइन क्या, सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको।
होइन, आफ्नो श्रीमती साली भान्जीलाई चाहिँ नियुक्त गराउनु भनेको सहसचिव सरहको पदमा
र त आदर्शजीको श्रीमती विगत धेरै वर्षदेखि सम्माननीयज्यूलाई प्रधानमन्त्री नहुँदै विगतदेखि नै सहयोग गरिरहेको, विगतदेखि नै छोरी जस्तै भएर, बहिनी जस्तै भएर सहयोग गरिरहेको भएर प्रधानमन्त्रीज्यूले राखेको। अब आदर्शजीको श्रीमतीको ठाउँमा अर्को जो मान्छे आएर पनि उहाँलाई सहयोग गर्न सक्छ त? सक्छ त?
त्यही खालको त हुन सक्दैन।
उहाँलाई उहाँको मनमा के छ, उहाँको ठाउँमा के छ, यस्ता कैयौँ कुराहरू चाहिँ हामीले विचार गरिदिनुपर्छ कि। यो लोकसेवा लडेर जबरजस्ती नियुक्त गरेको होइन नि, उहाँ त आएसँगै जाने हो। त्यसैले अलिकति यसलाई बढी उचालियो होला। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो पनि यस्तो आयो भनेपछि उहाँले सर्लक्क सबै हटाउनु भयो, सबै हटाइसक्नुभयो। उहाँ जो जो जे कुराहरू आएको थियो भने चाहिँ यसमा विवाद नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ म तपाईँलाई आग्रह गर्छु।